इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार मुना बरालका कथाहरू। कथा संग्रह धरोहर, वाचन राधिका शर्मा।
मेरो माइती घर। त्यो पारी फाटिलो पाखामा देखिएको टारबारी बीचको ठूलो घुमाउने घर, रातो माटो र कमेरो टिलिक्क टल्केको, वरिपरि गाई कटेरो, बाख्रा टाट्ना, ढिकी घर, दाउरा कटेराले घेरिएको त्यो घर देख्दा सधैँ दिपिकालाई माइती घरको याद आउँछ। सधैँ सधैँ उनलाई त्यो घर हेरिरहन मनपर्छ। कोही बेला दिन धुमिएर देखिएन भने त्यसै विरक्त लाग्छ। त्यो घरमा आँखा पुगेपछि उसलाई अतीतको यादले सधैँ सताउँछ। उमेर 50 नाघे पनि आफैलाई 10-12 वर्षकी बालिका जस्तो लाग्छ। आज घमाइलो दिन छ। बिहानै उषा मुस्कुराउँदै आफ्नो किरण चारैतर्फ छर्दै प्राकृतिक सौन्दर्य बढाइरहेकी छन्। डाँडाका चेपबाट उषा चियाउँदा त्यो घरको सेतो कमेरो पनि टलक्कै टल्कन्छ। नजर डुलाउँदा डुलाउँदै दिपिका अतीतमा डुबुल्की मार्न पुग्छिन्। एकानीको माला, दुवानीको माला, तिर्की चौकी पञ्चै जाला, याम ट्याम्म पट्याम्म ट्याम्म, हात्ती घोडा लङ्गडे सिंह, 20-30 पुग्यो पुगेन 12 महिना 20, त मरिस निस्की भन्दै दाजुले हटाउँदा म रुँदै निस्के। घर बाहिरको ठुलो फराकिलो आँगनमा तल्ला घर पल्ला घर सबै घरका केटाकेटी भेला भएर खेल्थे। सान दाजु र माथला घर भानदाजु लिडर, कालदाजु मालदाजु पढ्दै खेलमा गएको न्याय निसाफ गरिदिने न्यायाधीश मालदिदी र कालदिदी। घरको काम सघाउँदै बेला बखतमा खेल्ने मौका छोप्थे। सानदाजु, शान्ता, धर्मशिला, शोभा, सुनिता, लीला, हरिभाइ, पल्ला घर दीपक काका र दुर्गा काका, तुलसी फुपू, माथला घर भानु दाजु, जमुना, उर्मिला सबै मिलेर अराको काम धन्दा सकेपछि खेल्न भेला हुन्थ्यौँ। कहिले अमरडमल, कहिले चिमुसिची, कहिले एकानीको माला, गेगे रानी, चट्टी, कपर्दी, जाने जति सबै खेल्थ्यौँ। खेल्दा खेल्दै खाली खुट्टा ढुङ्गामा ठेस लागेर नङ नै उकिन्थ्यो, औँला नै फुट्थ्यो। आमालाई नभन्दे ल भन्दै डराउँदै चोट सहन्थ्यौँ। टिटी इन्जेक्सन के हो थाहा थिएन। तितेपाती ठाडो उन्यु र बनमारो माडेर लाएपछि भयो। थाङ्नाको गोली बनाएर खेल्न पाएपछि भोक तिर्खा सबै बिर्सिने, घाउ ठोकिएर रगत बग्दा पनि दुखेको आभास नहुने। स्कुल घरदेखि निकै तल टारमा थियो। घरबाट काखीमा किताब च्यापेर कुदेपछि एकचोटि स्कुलको चौरमा ब्रेक लाग्थ्यो। कसले जित्ने? होडबाजी गर्दा कहिले घुँडा नै तछारिन्थ्यो। 15-20 जनाको लस्कर पाखैभरि कुदेको देख्दा टाढाबाट हेर्नेलाई त रमिता हुन्थ्यो। साना भाइ बहिनीहरू पछि पछि कुद्थे, ठुलाहरू अघि अघि, ठिक विपरीत। बेलुकी भोक र थकाइले भुतुक्क हुँदै उकालामा घरमा भुटिराखेको फुल मकै, उसिनेको पिँडालु, घरतरुल, सिमल तरुल सम्झँदै पाइला सार्थ्यौँ। किताब खोपामा राखेर हतार हतार खाजा खाई घाँस सोत्तर गर्थ्यौँ। डोको र नाम्लो पोतेको दाम्लो भिरेर हुर्कियौँ भिरेर हुर्कियौँ भन्ने गीत गाउँदै डोको बोकेर हिँड्थ्यौँ। कोही धान कुट्ने, कोही घाँस काट्ने, कोही गाईको धन्दा गर्ने काम सबैले बाँडेर गर्थ्यौँ। साँझ परेपछि बाख्रा खोरमा हुल्ने काम मेरो थियो। टाट्नामा दाम्लो खोलेपछि बुरुक बुरुक उफ्रँदै खसी बाख्रा मकैको दाना खान आँगनमा आउँथे। सानदाजुले दुईवटा खसीलाई सानो जुवाले नारेर बाँसको आँखाको चक्का भएको गाडी कुदाउनुहुन्थ्यो। आँगनमा सबैको रमिता हुन्थ्यो। घोर्ले खसी मभन्दा अग्लो हुँदै हान्न उफ्रिन्थ्यो। म डरले भाग्थेँ।
आमाले जहिले पनि एउटा बाख्रा पेवा दिनुहुन्थ्यो। बहिनी शान्ता रिसाउँथे, सानो पाठो छँदा पेवा भन्नुहुन्छ, खसी भएपछि बेचेर खै पेवा पैसा? म त बाख्रालाई तितेपाती र घामफुल काट्न जान्न, बरु गाईलाई नै घाँस काट्छु, दुध दही त खान पाइन्छ भन्दै डोको बोकी गाईको घाँस काट्न जान्थे। घामफुल र तितेपाती काट्ने अभिभारा मलाई पर्थ्यो। डाँडा पारी पाखामा गई घामफुल काटेर भारी पुर्याउँदा नपुर्याउँदै बहिनीहरू अघि लाग्थे। घरमा आएर घाँसको भारी फ्याँकेर भात खान बस्यो, भात नै तितो हुने। साबुन र माटोले धुँदा पनि कस्न जाने। कलबिख घामफुल आज जंगलबाट नै लुप्त बनिसकेको छ। यस्तै दिनचर्या बाल्य जीवन व्यतीत भइरहन्थ्यो। टिमाई र ठुट्ने खोलाको छाँगाबाट खसेको पानी र बितेको समय फेरि फर्केर कहिले आएन। कति ल्याउने कोसिस गर्दा पनि त्यो समय, ती पात्र कहिल्यै कसैसँग भेट हुन सकेन। हाँस पोखरीलाई शिरमाथि राखेर दाहिने र देब्रेपट्टि कोरुङ र टिमाई दुई खोलालाई नचाउँदै रौटारको सिराने लाएर लम्पसार परी कुम्भकर्ण जस्तो सुतेको शान्तिनगरको विस्तृत लामो सम्म भूमि, तिनतिर मजुवा, प्युरे, चिसापानी, पाखा गाउँ, देवनछाप डाँडाले घेरेर राखेको त्यो उपत्यका देख्दा प्रकृतिको बनावटमा विचित्रता झल्किएको पाइन्छ। समतल टारको सिरानमा गाला जस्तो भई बसेको पाखा गाउँ मलाई साह्रै रमाइलो लाग्छ। त्यही पाखा गाउँको पञ्चायत डाँडामुनि ठुलो फाटिलो टारबारीको बीचमा रातो माटोले पोतेको ठुलो घुमाउने दुई तले घर हो मेरो माइती घर। आज त्यही घरको यादले त्यो पारीको घर हेरिरहन्छन्। के त्यो घर उनको माइती घर जस्तै छ त? उनको माइती घर त्यो जमानाको साँच्चै राम्रो कोठी घर। उनी अतीतमै डुबुल्की लगाइरहेकी छन्। कान्छाजी बाको घरको कराँसाको दुईवटा ठुल्ठुला टारलाई सिमाना लाउँदै बनाएको बाटो, घर पुग्ने बेलामा पानीको कलकल, मनतिर दाउरा कटेरो, फराकिलो खलेगरा जस्तो आँगन, आँगनको सिरानमा तुलसाको मोठ, पुछारमा ढिकी कटेरो, छेउमा दारिम लटरम्मा फलेर हाँगा लच्किरहेको ठुलो गारे घुमाउने घर। घर अगाडि वरिपरि ढुङ्गाको आँट लगाइएको सिकुवा, सिकुवाको माथिल्लो भागमा एउटा आँट जहाँ गुन्री र राडी सजाएको हुन्थ्यो। भित्र पस्ने होचो गर्भे दैलो, गर्भै आग्लो, घरभित्र ठुलो मजेरी, एक कुनामा जाँतो, अर्को माथिल्लो कुनामा चारकुने अगेनो, वरिपरि होचो आँट, एक छेउमा पूजा गर्ने आँट, अर्को छेउमा आरतीको खाट, एक दुईवटा ससाना झ्याल, दुई चारवटा खोपा, छेउछेउमा अरू खाँबा, बीचमा मूल खाँबो, जसलाई लात लाग्यो भने पनि ढोग्ने गर्थ्यौँ। तल्लोपट्टि लाचीमा भान्साघर, मूल घर र भान्साघर बीचमा जस्केलो, जस्केलो परतिर भाँडाकुँडाको आलमारी, आलमारीमा भड्डु, खड्कौला, कसौडी, झर्के, काँसे, थालबटुका, वान ग्लास, लोटा, ठेकी, हर्पे, गोपे, गरियो, ढुङ्ग्रोमाली आदि सामानले खचाखच। छेउमै गग्रेटो, तामाको गाग्रीभरि पानी, गग्रेटोको मुनि पोत्यारो, छेउमै अँगेनो, ओदनमाथि चियाको कितली, अलिक पर दैलोको कुनामा खोल्याटे। भान्साघरको सिरानमा दुई मुखे चुल्हा, वरिपरि भर्सेली, सिलौटो। मूल घरको एक कुनामा भकारी, ढोक्सा, थुन्से, डालाभरि धान र चामल हुन्थे। जाँतोको कुना छेउमा खुर्पा, कचिया, हँसिया, बाम्फो, खुकुरी, बन्चरो, काँटा, कोदालो, कोदाली, फ्याउरी लस्करै झुन्ड्याएर राखेको हुन्थ्यो। घरको बीच मजेरी नै आजको sitting room, guest room, study room सबैको काम गर्थ्यो। बीच मजेरीमा गुन्री र राडी ओछ्याएर एउटा पानस बत्तीको भरमा शिशु क्लासदेखि 10 सम्मका सबैले पढ्थ्यौँ। एक अर्काका सोधपुछ गर्दै पढ्दा खै कसैलाई डिस्टर्ब हुँदैन थियो। धेरैजना दिदी बहिनीहरू एउटै ठुलो ओछ्यान लाएर आनन्दले सुत्थ्यौँ। कसैलाई अलग रुमको जरुरत पर्दैन थियो। पाहुनाको लागि माथिल्लो तलाको बरन्डामा सानो कोठा थियो। धेरै कोठा कोठी नभएर खुल्ला ठुल्ठुलो 3-4 वटा मात्र कोठाहरू। उहिलेका बाउबाजेहरू नै अभियन्ता थिए। आफ्नो घरको आफै नक्सा बनाउँथे।
आज जस्तो कामको सुविधा थिएन। पढाइ सँगसँगै ढिकी, जाँतो, दाउरा, घाँस गर्नु पर्थ्यो। बेलुकी कोही मकै बोरामा हालेर कुट्थे, कोही छोडाउँथे। म चाहिँ भाउजूसँग जाँतोमा मकै पिट्न सघाउँथे। सङ्गिनी र सिलोक गाउँदै जाँतोको घ्वाइँ सँगसँगै भाउजूको चुराको छिन्द्रिङ छिन्द्रिङ आवाजले साथ दिँदा साह्रै आनन्द आउँथ्यो। म पनि जानी नजानी पछि पछि थप्थेँ। यसरी पिँधेको मकैको चामल केलाएर आमा भाउजूले भट्टु भाँडामा पकाउनुहुन्थ्यो। आहा, क्या मिठो लाग्थ्यो। कसौडीको कालो दाल, भड्डुको मकैको भात, फर्सीको सब्जी, मोही, तामाको मेसो, काँक्राको खल्पी, यी सबै मुछेर खाँदा कति मिठो हुन्थ्यो। आगोको चुल्हामा पकाएको खाना कति ताजा पोसिलो हुन्थ्यो। ठेकीभरि दही मोही, कुँडेभरि दुध, गोपेभरि घिउ। आज त वास्तविकता कथा भइरहेको छ। हातमा कचिया, पिठ्यौमा डोको र थाप्लामा नाम्लाको डाम नै बस्थ्यो। त्यसमाथि स्कुलको पढाइको भार, पढ्नलाई समय चोर्नु पर्थ्यो। गाउँ घर छरछिमेकी साथी सङ्गीहरूसँग घाँस दाउरा, मेलापात स्कुल जान कति मजा आउँथ्यो। खोइ आजका नानीहरूले यसरी स्वतन्त्र रूपले प्रकृतिसँग हेलमेल गरेर खेल्न पाएका, आनन्द लिन पाएका। भुइँमा नानी गयो भने मैला लाग्छ भनेर काखी चेप्ने आमाहरूले आफ्नै नानीहरूलाई प्रकृतिदेखि अलग्याइरहेका छन्। घाममा राख्दा नानी कालो हुन्छ भन्दै सूर्यको भिटामिन डी युक्त किरणदेखि वञ्चित गराइरहेका छन्। चाडपर्वमा त्यस्तै मजा आउँथ्यो। दसैँ तिहारमा साथीभाइसँग भैलो खेल्दा अर्कै आनन्द। अतिथि सत्कारको अलग्गै चलन थियो। सिकुवाको आँटमा गुन्द्री र राडी ओछ्याएर पाहुनालाई बसाइन्थ्यो। सिटिङ रुमको जरुरत नै थिएन। झर्के बटुका र वान ग्लासमा चिया दिने चलन थियो। खाना दिने समयमा गग्रेटाबाट तामाको गाग्रीको पानी लोटामा सार्दै पाहुनालाई हात खुट्टा धुन दिइन्थ्यो अनि मात्र भान्सा कोठामा प्रवेश गर्न पाउँथे। गजेरा खुट्टे पिरामा बसाएर आतिथ्य सत्कार गरिन्थ्यो। न चाहियो डाइनिङ हल, न चाहियो टेबल चौकी, न चाहियो बुफे सिस्टमका केस रोलका बर्तनहरू। आमाको ममतामय हातबाट पस्किएको खाना त्यस्तै मिठो। यी सबै घटनाक्रम आज कथा बनिएर ओइलिरहेका छन्। वास्तवमा हामी सभ्यता र शिक्षाको मार्गमा लम्कँदा लम्कँदै सबै हाम्रा चिनारीहरू पाइलै पछि छोड्दै अर्काको अनुकरण गर्दै आफ्ना चिजबिज फ्याँकी अर्काका बटुल्दा बटुल्दै धोबीको गदा घरको न घाटको भइसक्यौँ। आधुनिकीकरण र सहरीकरणले नित्य प्रयोगमा ल्याइने वस्तु पनि दिनहुँ लोप भएर गइसके। हाम्रा होनहार कलाकारहरू सबै परलोक भइसके। अब कसले बनाउने, कसले चिनाउने यी वस्तुहरू हामी नेपालीका चिनारी हुन् भनेर। बाँसका सामानहरू मान्द्रो, थुन्से, डालो, सिङमाङ, डोको, नाङ्लो, ढाकर, छपनी, फुर्लुङ, पेचा, लौरो, महला, घुम, भकारी, कोठो, ढोक्सा आदि काठका सामानहरू हर्पे, ठेकी, माली, कोसी, आरी, गरियो, गोपे, मदानी, घुर्रा, टोलुङ, टुङ्गो, डुङ्गो, हलो, जुवा आदि सुनपाटका सामानहरू नाम्लो, दाम्लो, बरियो, पगहा, डोरी, लठारो, खकन आदि। पराल रुवा र त्यसका सामानहरू राडी, पाखी, गलैँचा, झोला, थैला, चौबन्दी, फरिया, दौरा सुरुवाल, जरीकोट, बिर्खे टोपी, ढाका टोपी, गुन्द्री, गजेरा, सुकुल, घुमाउने पिरा आदि। बर्तनहरू खड्कुला, तसला, भड्डु, कसौडी, आरी, गाग्रो, हतहर, करुवा, झर्के थाल, काँसको थाल, मणिपुरे बटुका, ठाडे गिलास, बैठके बटुका, धिब्री, पानस, हुक्का, चिलिम, डाडु, पुन्यु, कर्काली, चुठुवा, दियो, पञ्चपात्रो आदि यी सबै सामान एउटै घरमा अटाएका हुन्थे।
लगाउने गहनाहरूमा शिरफुल, शिरबन्दी, जुन, चिम्टी, सुनटिकी, ढुङ्ग्री, मुन्द्री, बुलाकी, चेप्टे सुन, मारवाडी, गोदावरी, कान ढुङ्ग्री, कर्णफुल, नौगेडी, कण्ठ, चन्द्रहार, तिलरी, किरीट, कुण्डल, चारानी, आठानीको हार, प्वालोको माला, बाला, कल्ली आदि गहना कहाँ पुगे पत्तो छैन। प्रत्येक घरमा ढिकी जाँतो हुन्थ्यो। ढिकी जाँतो नभएको घर त बुच्चो देखिन्थ्यो। आज यी वस्तुहरू कहाँ पुगे, कहाँ हराए? माल हुँदा यसको महत्व चाल पाइएन, चाल पाउँदा माल नै पाइँदैन। यी सबै वस्तुहरू हामीलाई विश्वमा चिनाउने हाम्रा अनमोल संस्कृति चिनारी रहेछन्। यी वस्तुहरू समेटेर भावी पिँढीलाई चिनाउने अठोट गर्दै त्यो घरलाई सांस्कृतिक घर बनाउने मेरो सपना सपनै रह्यो। सान दाजुको देहान्तपछि बाबा आमाले त्यो घर बेचेर सन्तपुर झर्नुभयो। घरका सबै सामानहरू दाजुभाइमा बाँडियो, कति चाहिँ छाडियो। त्यो घरसँग त्यहाँका अमूल्य चिजहरू पनि सकिएर गए। बसाइँ सरेदेखि त्यो पुरानो घरमा पुग्ने उत्कण्ठा त्यत्तिकै बिलाएर गयो। एकपटक गएर त्यो घर, आँगन, गोठ सबै घुमी घुमी भिडियो हेर्दै क्यामेराले फोटो खिच्ने, बरन्डाको तल्लो छेउमा बसेर टिमाई र ठोट्ने खोलाको छाँगा सुसेली मार्दै झरेको आवाज सुन्दै रमिता हेर्ने मेरो इच्छा इच्छामै सीमित रह्यो। माइती घर भत्काएर अर्को नयाँ बनिएको छ अरे भनेको सुन्दा मेरो मुटु गाँठो पर्यो। अब त्यो घरको नक्सा केवल मेरै आँखामा मात्र नाचिरहेको छ। पारीको घर देख्दा त्यही सम्झना आउँछ। आमा, भोक लाग्यो। छोरी चेतनाको आवाजले दीपिका झसङ्ग झस्की। को आमा? कसैले मलाई बोलाउँदैछ? दीपिका झसङ्ग हुन्छिन्। उनी त अतीतको सागरमा डुबुल्की मारिरहेकी रहेछन्, तर यहाँ वास्तविकता अर्कै छ। उनलाई यो वास्तविकता भन्दा अतीतमा नै आनन्द आउँछ। अचानक उनको हृदयबाट आवाज निस्किन्छ, संस्कृतिको धरोहर मेरो माइती घर।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकिल टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।